नमस्कार। विश्वको जुनसुकै कुनाबाट mynepal.com मार्फत सञ्चालन भइरहेको साप्ताहिक कार्यक्रम कार्यक्रम विशेष हेर्दै बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताबिनमा म कार्यक्रम प्रस्ताव मनाेज डि शि को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम विशेषमा प्रत्येक हप्ताको आइतबार हामी विशिष्ट व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ र उहाँहरूसँग भएको विशिष्ट कलालाई तपाईँहरूसँग सम्प्रेषण गर्ने प्रयास गर्छौँ। प्रत्येक हप्ताको आइतबार साँझ सञ्चालन हुने कार्यक्रम कार्यक्रम विशेष mynepal.com को यो युट्युब च्यानलको पर्दामा हेर्न सक्नुहुन्छ। हामी सँगै रहनुहोला। सत्य सूचना र मनोरञ्जनको लागि mynepal.com लाई सब्सक्राइब गर्न पक्कै नबिर्सिनुहोला। सत्य सूचना र मनोरञ्जनको साथी mynepal.com लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै भएको घन्टीलाई पनि थिच्न नबिर्सिनुहोला। हामी सत्य सूचना र मनोरञ्जनको साथ सधैँ तपाईँहरूको साथमा रहनेछौँ। कार्यक्रम विशेष हेर्न भने पक्कै पनि नछुटाउनुहोला। नमस्कार। विश्वको जुनसुकै कुनाबाट mynepal.com मार्फत सञ्चालन भइरहेको साप्ताहिक कार्यक्रम कार्यक्रम विशेष हेर्दै बस्नुभएका तपाईँ तमाम दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तुता मनाेज डि शि को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकबिन, प्रत्येक हप्ताको आइतबार यसै समयमा तपाईँहरूको माझमा तपाईँको मोबाइल सेटमा कार्यक्रम विशेष लिएर आउने गर्छु। कार्यक्रम विशेषमा विशिष्ट व्यक्तिहरूको साथमा अन्तरङ्ग कुराकानी गर्छौँ र उहाँहरूसँग भएको एउटा प्रतिभालाई तपाईँहरू समक्ष राख्ने प्रयास गर्छौँ। तपाईँहरूको माया ममता सधैँभरि रहिरहनेछ, त्यो आशावादी छौँ हामी। र सबैभन्दा पहिला mynepal.com को युट्युब च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न, सेयर गर्न पक्कै पनि नबिर्सिनुहोला। आज हामी विशेष व्यक्तित्वको साथ उपस्थित भएका छौँ mynepal.com को यो पर्दामा। तपाईँले अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम विशेषमा मेरो साथमा हुनुहुन्छ नेपाली जगतबाट उब्जिनुभएका र परदेशमा बसिरहँदा नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घ शाखा मलेसियाको विशिष्ट पदमा रहनुभएका महासचिव, शाखा मलेसियाको महासचिव चन्द्र जीएमएस चन्द्र हुनुहुन्छ मसँग। आज उहाँसँग विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म कार्यक्रममा जीएमएस चन्द्र सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ चन्द्र सर, तपाईँलाई। आरामै हुनुहुन्छ?
एकदमै हजुर, आरामै।
आराम हुनुहुन्छ, परदेशको बसाइ छ।
हजुर
सबैभन्दा पहिला हामी आदरणीय दर्शक श्रोताहरूले हेरिरहनु भएको छ mynepal.com YouTube च्यानललाई र आज सबैभन्दा पहिला हामी तपाईँको परिचयबाट जान्छौँ। आफ्नो परिचय खुलाइदिनु होला हाम्रो दर्शक श्रोताहरूको लागि।
हजुर, नमस्कार। म चन्द्र जीएम, मेरो घर प्युठान जिल्ला मल्लारानी गाउँपालिका 2 हो र म हाल मलेसियामा 6 वर्षदेखि बस्दै आएको छु। यो नबुझिदिनु होला कि म बसिरहेको छु, मतलब म जानी आउने, बिदामा जानी आउने गरिरहन्छु, त्यो हो। र अहिले मलेसियामा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मलेसिया शाखाको सचिव पनि हो म, र लगायत अन्य अब कम्पनीहरूको काम गर्ने, सङ्गीत क्षेत्रमा पनि काम गर्ने, यसोमा छ मेरो परिचय।
6 वर्ष मलेसियाको जिन्दगी जिइरहनु भएको छ कामदारको यस सिलसिलामा, होइन?
हजुर हजुर,
कस्तो चल्दैछ हिजो आजको दिनहरू? तपाईँ त अहिले भर्खरै मैले सुने पनि भने पनि नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घ शाखा मलेसियाको महासचिवकोमा नियुक्त पनि हुनुभएको छ। के छ अहिले प्रगति? महासचिव भइरहँदा चाहिँ कस्तो छ तपाईँको अहिलेको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा योजना के भइरहेको छ हिजो आज?
हाम्रो के छ भने अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मलेसिया शाखा भर्खरै निर्माण गरिएको हो र हामीले निर्माणपछि कुनै त्यस्तो खुला होइन स्टेज सोहरू गर्न सकिरहेनौँ, विविध कारण छन्। अहिले तत्कालै यही सेरोफेरोमा कार्यक्रम गर्ने दसैँ तिहारको भन्ने योजना थियो, तर हाम्रो धेरै राष्ट्रिय कर्मी सङ्घ मलेसिया शाखाको समितिगत साथीहरू कलाकार हुनुहुन्छ, जो उहाँहरू आफ्नो उहाँहरूको पहिचान छ, कलाकार क्षेत्रमा लाग्नुभएको छ, उहाँहरू अहिले बिदामा घर फर्किनु भएको कारणले हामीले तत्काल कार्यक्रमलाई
अस्ति भर्खरै मैले के सुनेको थिएँ भने हाम्रो सङ्गीतकर्मी सङ्घको अध्यक्षमा हुनुहुन्छ आइडी प्रधान, उहाँसँग पनि मैले केही अन्तरङ्ग कुराकानी गर्ने मौका पाएको थिएँ र उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो जब मलेसियामा भर्खरै आउँदै गरेको चाइनिज न्यु इयर अथवा बिदाको छुट्टीको समयलाई म्यानेज गर्दै अहिले चाहिँ सङ्गीतकर्मी सङ्घले एउटा विशेष कार्यक्रम गर्दैछ भन्ने सुनेको थिएँ। के हो यो, के गरिरहनु भएको छ?
हो, त्यो हो, हामीले तयारी गरिरहेका छौँ। तर हामीले नेपालबाट कलाकार नल्याएर मलेसियामै रहेका स्थानीय कलाकारहरूलाई अवसर दिएर कार्यक्रम गर्नुपर्छ भन्ने मेरो धारणा र हाम्रो समितिको धारणा त्यस्तो हो।
त्यसो भइरहँदा जे होस् अहिले आएर मलेसियामा एउटा संस्थाको, एउटा सङ्गीतकर्मी सङ्घको नेतृत्व गरिरहनु भएको छ, महासचिव पद जस्तो गरिमामय पदमा रहिरहनु भएको छ र सङ्गीतिक क्षेत्रको एउटा प्रतिनिधित्व गरिरहँदा पहिला कुनै सङ्गीतिक क्षेत्रमा त्यस्तो लागेको छ केही रेकर्ड?
म मेरो बाल्यकालदेखि नै म सङ्गीत क्षेत्रमा अलिकति चासो राख्ने, तर कुनै पनि चिजमा तपाईँ त्यो स्थानमा पुग्नलाई ब्याक सपोर्ट चाहिन्छ।
हजुर हजुर
तर मलाई सानो हुँदाखेरि ब्याक सपोर्ट थिएन। म त्यत्तिकै के अरूका गीत गाउने, त्यसपछि मैले त्यति बेला के भन्थेँ नि, म एकपल्ट रेडियोमा गएर गीत गाएर देखाउँछु सबलाई, होइन, सुनाउने गाउँमा भन्नेसम्म भन्थेँ सानोमा। तर अहिले पनि अब तपाईँको युट्युब च्यानलबाट यसरी बोल्न पाउँदाखेरि, तपाईँको मिडियाबाट यसरी बोल्न पाउँदाखेरि म अब रेडियोभन्दा पनि माथिको महसुस गरेको छु। र तपाईँहरूले विशेष गरेर त अहिले मैले तपाईँहरूको युट्युब च्यानललाई mynepal.com विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले एउटा मलाई स्थान दिनुभएको छ आफ्नो विचारहरू राख्नको निमित्त।
हजुर।
र मैले त्यति बेला के भयो भने सङ्गीतमा चासो तर ब्याक सपोर्ट थिएन। त्यसपछि के घरायसी विभिन्न समस्याहरू हुन्छन्, हुँदाहुँदै म अलिकति पार्टीगत गीतहरूमा होइन अग्रसर भएँ। उता थुप्रै गीतहरू पनि लेखेँ, तर त्यति बेला सायद आफ्नो लगानी लगाएर निकाल्न पर्ने हुँदो होला, पार्टीले निकालेनन् होइन, हाम्रा गीतलाई त्यति महत्त्व दिएन, किनभने त्यहाँ
अब पार्टीको कुरा गरिहाल्नुभयो होइन, राजनीतिकै जोडियो, पार्टी भनेको राजनीतिक नै होला होइन, राजनीतिक क्षेत्र नै होला। तपाईँ राजनीतिक क्षेत्रतिर दौडधुप हुनुहुन्थ्यो, यसको मतलब मैले तपाईँले के थाहा पाएँ भनेपछि तपाईँ राजनीतितिर धेरै पोख्त हुनुहुन्थ्यो, होस् राजनीति धेरै सपोर्टिङ हुनुहुन्थ्यो। के गर्नुहुन्थ्यो, कुन पार्टीतिर सम्बन्धित हुनुहुन्थ्यो त्यतिखेर, के गर्नुहुन्थ्यो राजनीतिमा, घरमा रहिरहँदा अथवा नेपालमा भइरहँदा कुन पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो त्यतिखेर?
म पहिला भन्दाखेरि म विद्यार्थीकालदेखि नै राष्ट्रिय जनमोर्चा नेकपा मसालको विद्यार्थी सङ्गठन अखिल छैटौँको इकाइ समितिमा काम गर्दै गएँ। तर मेरोमा के थियो भने म कलाकार हुने, नाच्ने, गिदाउनेमा त्यतातिर ध्यान थियो। त्यो कारणले म रोक्तिमतिर लाएँ। तर जति आफूले उ पाउने हो त्यो, तर सङ्गठन रूपमा म लगभग थुप्रै लामो समयसम्म म सङ्गठनमा क्रियाशील भएँ। पछि पार्टी फ्र्याक्चर भयो, विभाजन भयो, पार्टी विभाजन भएपछि म फेरि नेकपा एकीकृतमा लागेँ, को फ्र्याक्चरमा गएँ। तर राजनीतिमा मैले लामो दौडधुप गरेको छु होइन, दौडधुप गरेरै मात्रै सबै चिज उ हुने रहन्छ। त्यो कारणले अहिले त्यसपछि अब आफ्नो हुन्छ नि समस्याहरू, विविध समस्याले गर्दा म प्रवासीको छु। नत्र अहिले आएर मैले यो भन्दिनँ कि म फेरि फल्नु पार्टीलाई सपोर्ट गर्छु, म फल्नु पार्टीको मान्छे भन्दिनँ।
अहिले प्रदेशमा हुनुहुन्छ, जे होस् पहिला एउटा सपोर्टिङ हुनुहुन्थ्यो पार्टीको रूपमा, विशेष कार्यक्रममा एउटा साङ्गीतिक कार्यक्रम पनि गर्दै गर्नुभयो र पार्टीको सङ्गठनमा पनि धेरै बिजी हुनुभयो र तपाईँको लगानी धेरै छ, यसको मतलब होइन। लगानी भइरहँदा अहिले पनि सम्झिनुहुन्छ भोलि बिहान त्यहाँ गएर त्यो पार्टीसँग सम्बन्धित हुन्छु अथवा त्यो पार्टीसँग म फेरि आबद्ध हुन्छु, अथवा अहिलेको नेपालको स्थिति त्यो पार्टीले गरेको जो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ त्यो तपाईँ जुनतिर लागिरहनु भएको थियो त्यो पार्टीको एउटा सङ्गठन अथवा त्यो पार्टीको गरेको कामहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले अहिले त्यो बारेमा खासै टिका टिप्पणी गर्न चाहिनँ, किनभने मैले आफूले व्यक्तिगत रूपमा अहिले कुनै पनि पार्टीलाई सपोर्ट गर्दिनँ, समर्थन पनि गर्दैन। उनीहरूले राम्रो गरेको चिजलाई मैले ठिक छ भन्ने चिज गर्छु र नराम्रो कुरा गरेँ। जस्तै मैले के भन्न चाहन्छु भने नेपाल एउटा यस्तो देश हो जहाँ हर टाइम विरोध हुन्छ, विरोध गरेरै देशको विकास हुनेको भए होइन, सङ्घीयताको विरोध, यसको विरोध, कहर मङ्गी होइन हुने अहिले छ नि नेपालमा होइन। यसरी विरोधै गरेर देशको विकास हुने भएको भए आज नेपाल विश्वको एक नम्बरमा पर्थ्यो कि सर।
अहिले अब त्यतिखेर तपाईँ जतिखेर सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो होइन, नेपालमा चाहिँ त्यतिखेर अशान्ति जस्तै थियो, एउटा एउटा भनौँ राजनीतिक अस्थिरता थियो अनि त्यतिखेर देशले अब एउटा चुनावी भनौँ न चुनावी माहौल पनि थियो, एकातिर राजा थियो, राजासँग 10 वर्ष युद्ध पनि लड्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीले होइन।
हजुर
त्यसपछि एउटा चुनावको वातावरण भयो र राजा फालियो पनि र संविधान पनि बनाउन थुप्रै समय खर्च भयो। त्यतिखेर एउटा सङ्क्रमण काल थियो होइन, एउटा अवस्था थियो, त्यतिखेर संविधान बनाउनु थियो नेपालमा। तर अहिलेको सिचुएसनमा र तत्कालको सिचुएसनमा हेर्दा सङ्गठन एउटा संविधान बनिसकेको छ नेपालमा होइन। त्यो संविधान बनिसकेपछि अब चाहिँ पाटो संविधान बनाउनुको छैन, अब राजनीतिक अस्थिरता कम भइसकेको छ।
हजुर
र अहिले मैले देखेको भनेपछि दुईवटा पार्टी अब नेकपा एमाले र माओवादी पार्टी चाहिँ एकीकृत माओवादी पार्टी सङ्गठित भइसकेको छ र एउटा पार्टी बनिसकेको छ, उनीहरूको 2/3 बहुमत पनि पुगिसकेको छ।
हजुर।
अब यसो हेर्दाखेरि के हुन्छ भने अब चाहिँ 5 वर्ष उनीहरूले अहिले त 1 वर्ष मात्रै भएको छ, अलिक काम पनि त्यो भइरहेको छ र अब 5 वर्ष उनीहरूले चलाउनु छ लगातार होइन पार्टी चाहिँ। अब 5 वर्षमा भनेको संविधान बनाउनु छैन अब होइन, अब भनेको विकासको पाटो हो होइन। विकासको पाटोमा त अब के अहिलेको हुन त कस्तो हुन्छ, हुने बिरुवाको चिल्लो पात भने चाहिँ भोलि नै के गर्नुपर्छ अथवा के गरिरहेका छन् पार्टीहरूले, अन्त के गर्न सक्लान् कि नसक्लान्, के छ तपाईँको त्यस्तो धारणा?
अब अहिले हेर्दाखेरि पार्टीमा एउटा प्रकारको राजनीतिक दुई तिहाई बहुमत प्राप्त गरे पनि पार्टीभित्र अस्थिरता छ। किनभने यो पार्टी कहाँसम्म टिक्छ त एकै ठाउँ भन्ने र जस्तै पूर्व एमाले र पूर्व माओवादी दुइटैले आफ्नो दम्ब देखाउन चाहन्छन् होइन। मेरै चिज मैले राखेको विचार, हामीले ल्याएको भिजन होइन, यो लागु हुनुपर्छ भन्ने छ। तर पनि केही चिज सकारात्मक भएका छन् होइन, र केही चिजहरू नकारात्मक। जस्तै जसरी अब यस्तो नेपालमा कम्युनिस्ट होइन सरकार छ, नेपाल विश्वमै लगभग एउटा कम्युनिस्टको बहुमत सरकार नेपालमा छ अहिले होइन।
अहिले यसो भनौँ न, जस्तै अब पार्टी सङ्गठित भइसकेपछि एउटा बलियो पार्टी बनेको छ एकातिर र विश्वको एउटा उदाहरणमा एउटा राम्रो प्रभाव के पारेको छ भनेपछि एउटा कम्युनिस्ट देश हो नेपाल, कम्युनिस्टको राज्य हो है, कम्युनिस्टको देश हो है।
हजुर बोली
कम्युनिस्ट भएका ठाउँमा धेरै विकास भएको छ, चिनको कुरा गरौँ अथवा अन्य देशहरूको कुरा गरौँ होइन, एउटा कम्युनिस्ट सरकार भएको ठाउँमा धेरै राम्रो राज्य सञ्चालन भइरहेको छ होइन, प्रगति पनि राज्यले देशले राम्रोसँग प्रगति गरिरहेको छ।
भइरहेछ।
र नेपालको सिचुएसन के होला अब चाहिँ कस्तो देख्नु भएको छ तपाईँले त्यस्तो?
अब एकै हर चिज अब बच्चा जन्मिन बित्तिकै त हुनेछ भन्ने त होइन, बिस्तारै टाइम लाग्छ विकासमा।
होइन, टाइम त लाग्छ नै।
तर पनि जसरी हुन्छ नि एउटा विकासको गति ल्याउनु, के कौन चिजमा लगानी लगाउनु, अहिले 20 मिनट भन्ने एउटा अहिले भर्खरै शिखर सम्मेलन भयो होइन, त्यसले नेपालले अब थाइल्यान्डसम्म बाटोको मार्ग खोल्न सक्छ यताउता भन्ने यिनी बारेमा आए।
हजुर,
अब विकासलाई अहिलेको सरकारले अलिकति फोकस गरोस्। अहिले जस्तै एउटा समाचार आइरहेको छ नि, बेरोजगारी युवालाई भत्ता दिने, त्यो भत्ता कहाँबाट ल्याएर दिने? त्यो भत्ता दिने पैसाले त्यहाँ रोजगार सिर्जना गरौँ न होइन, रोजगार सिर्जना गरौँ, कुनै उद्योग कारखाना खोलौँ त्यही पैसाले, त्यसपछि त्यहीँ तिनीहरूलाई रोजगार दिउँ, त्यसरी देशको पनि विकास हुने भयो, अब युवाहरूले पनि रोजगार पाउने भयो, त्यो छ न। र त्यो गरेर गर्नुपर्छ। यो मैले थुप्रै चिज सकारात्मक छ सरकारको पक्षहरू होइन, थुप्रै चिज अब नकारात्मक
ठिकै छ। एउटा त्यो पार्टीको कुरा भयो होइन, एउटा पार्टीमा आस्थावान भइसक्यो, हिजो एउटा पार्टीमा आस्थावान थियो र अहिले अब जे होस् अहिले अलिकति फरक पाटोमा गइसकेपछि सबै कुरा भइन्छ। अहिले हामीलाई पनि अनौल छ, कता कतातिर जाउँ र कतातिर तपाईँलाई पनि त्यही भइरहेको होला, कतातिर जाउँ कतातिर सपोर्टिङ गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि छुट्याउन नसकेको क्या। अहिले सबै गोलमा सबैको हालत उस्तै उस्तै देखिएको कारणले पनि होला। तर भोलि बिहानको एउटा प्लानिङको रूपमा एउटा राजनीतिक स्थिरता आयो र देशमा एउटा राम्रो शान्ति छायो र देशमा विकास भइसकेपछि एउटा कुनै पनि पार्टीको रोज्नु पर्ने त आवश्यक देखिन्छ होइन। त्यो एउटा पाटो भयो, ठिकै छ।
हजुर
भोलि बिहान एउटा सरकार बनेको छ, 5 वर्षको लागि एउटा सरकार बनेको छ, त्यसले राम्रो काम गर्दै जाओस्, त्यो हाम्रो पनि शुभकामना छ होइन उहाँहरूलाई।
हजुर।
र हामी अहिले त्यो राजनीतिक कुरालाई छोडौँ र बाँकी हामी साङ्गीतिक कर्मीतिर जाउँ। सङ्गीतकर्मी सङ्घको एउटा मलेसियाको चाहिँ एउटा जब एउटा गरिरहँदा, नेतृत्व गरिरहँदा होइन, के चाहिँ यसले चाहिँ सङ्गीतमा नेपाल मलेसियामा रहने सङ्गीत क्षेत्रमा लाग्नुभएका साथीहरूलाई अथवा सङ्गीतमा भर्खरै उदयमान हुन चाहने अथवा लाग्न चाहने साथीहरूलाई के चाहिँ छ तपाईँको त्यस्तो योजना केही छ, कसरी समेट्न सक्ला यसमा?
हामीले अब नयाँ साथीहरू जो पनि सङ्गीत क्षेत्रमा लाग्नुभएको छ, लाग्न चाहनुहुन्छ, उहाँहरूको आस्था छ, उहाँहरू हुन्छ नि मान्छेको चाहना छ, ठाउँ पाइएन कि अवसर भएन कि होइन, मैले ओहो मेरो यस्तो चाहना त, मैले भर्खरै तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना प्युठानको भाइ, मैले तपाईँलाई पहिला पनि व्यक्तिगत रूपमा भनेको थिएँ, त्यो भाइले यस्तै होटेलमा गएर त्यहाँ होटेलमा काम गर्नेलाई कोही यो सङ्घ संस्था छ दाइ गीतको बारेमा केही भनेपछि त्यहाँ एकजना साथी मेरो फेसबुकमा हुनुहुन्थ्यो, उहाँले डाइरेक्ट मलाई फोन गरेर नम्बर माग्नुभयो। मैले किन माग्यो अटोमेटिक नम्बर भनेर पछि नम्बर पठाएँ। उहाँले उता नम्बर ल्याएर उहाँले मलाई कल गर्नुभयो, सर म यस्तो यस्तो मैले गीत निकाल्न चाहन्छु, यसो मेरो सहयोग गर्न पर्यो। यसरी गरेर मैले तुरुन्तै गरेर अहिले एक दुई दिनमा अब गीत बाहिर आउँदैछ अडियो।
जे होस्, अब यसो भनौँ, सङ्गीतिक क्षेत्रमा देश विदेशमा अथवा यो मलेसियामा बसिरहनु भएको छ, जो जो साथी सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुन्छ र लागिरहनु भएको छ, अब साथी लेख्नु पाउनु भएको छैन, उहाँहरूलाई थाहा छैन, उहाँहरूले सङ्गीतकर्मी सङ्घका साथीहरूलाई भेटेर जो सल्लाह सुझाव लिन सकिन्छ र अगाडि बढ्नलाई एउटा सहज हुन्छ होइन।
हजुर, सल्लाह सुझाव र उहाँहरूले चाहनुहुन्छ भने हाम्रै माध्यमबाटै नै हामीले होइन के गर्न चाहनुहुन्छ, भिडियो अडियोदेखि लिएर होइन एरेन्जर शब्द चाहियो कि होइन, हामीसँग सबै विधाका साथीहरू हुनुहुन्छ।
हुन्छ,
एरेन्जर गर्न सक् होइन, सङ्गीत गर्ने, शब्द लय थेगो के चाहियो होइन, त्योसम्म पनि हामीले उपलब्ध गराइदिन्छौँ। तर उहाँहरू चाहने साथीहरू हुन्छ नि, मैले यस्तो गर्न चाहन्थेँ तर ममा यिनी चिज छैन भन्ने त्यस्तो नैराश्यता नहोस् कि साथीहरू। हामी मलेसियामा रहेका हर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबलाई त्यो तरिकाले हामी सहयोग गर्छौँ।
ठिक छ। एउटा यो सङ्गीतिक क्षेत्रको एउटा सङ्गीतकर्मी सङ्घको कुरा भयो होइन, एउटा प्लानिङ कुरा भयो।
हजुर हजुर
जो मलेसियामा रहनुहुन्छ र सङ्गीत क्षेत्रमा नयाँ लागिरहनु भएको छ, लाग्न चाहनुहुन्छ, उहाँहरूका लागि सङ्गीतकर्मी सङ्घले एउटा महत्त्वपूर्ण हेल्प गर्छ, सहयोग गर्छ होइन।
हजुर
अब एकातिर त्यो सङ्गीत क्षेत्रको कुरा भयो, अब व्यक्तिगततिर जाउँ होइन हामी होइन।
हजुर
व्यक्तिगत रूपमा गइरहँदा तपाईँको थुप्रै भनौँ न गीतहरू पनि बजारमा आएको मैले सुनेको छु होइन।
हजुर
मैले पनि एउटा गीतमा एउटा मौसम पाएको, एउटा अवसर पाएको थिएँ मोडलिङ गर्ने होइन।
हजुर।
पहिलोचोटि मैले तपाईँको एउटा गीतमा मोडलिङ गरेको थिएँ। निकै मिठा शब्दहरू सङ्गीत क्षेत्रमा कुरा गर्दाखेरि तपाईँको व्यक्तिगत रूपमा निकै मिठा शब्दहरू लेख्नुहुन्छ। कतिको छ अहिले तपाईँसँग, कतिवटा बजारमा आइसके तपाईँका गीतहरू र कतिको लेख्नुहुन्छ गीत सङ्गीतहरू?
मैले गीत लेखन त म यस्तो गीत अब मैले भने नि पहिले, मैले नेपालमा हुँदाखेरि सङ्गठनहरूको गीत लेख्नबाट लाएर माया प्रीति होइन, मान्छेको गीत प्रायः र परिकल्पनामा एउटा कल्पनामा लेखिन्छ र कसै कसैलाई मेल खान्छ।
परिकल्पना
र मैले सुरुको अब म त मर्दैछु रे भन्ने गीत जो आधुनिक आइडी प्रधानले गाउनुभएको छ र मोडेल त अब तपाईँ आफैले गर्नुभएको छ मोडलिङ त्यसमा, त्यो गीतमा एउटा के मैले हुन्छ नि मान्छेको कुनै कुनै सिचुएसन टेन्सनमा यो हो, त्यति बेलामा यसरी आयो त्यो गीत मलाई कि मैले पत्तै लगाइनँ कि यो कसरी आयो मसित गीत भनेर। त्यसपछि त्यो गीत, त्यसपछि मैले लोक दोहोरी पनि लेख्छु होइन,
लोकदोरी गाउनु पनि भएको छ क्यारे होइन?
मैले गएको छु।
जोस् लेख्दा लेख्दै गाउन पनि मन लाग्यो होइन?
हजुर, अब मैले पहिले भने नि मैले रेडियोमा गएर गीत गाउने भन्ने एउटा भनेको, त्यसमा त्यो चिजलाई मैले एल्बमै निकाल्ला ल मैले गाएर गाएँ भन्ने गाउँमा मैले थुप्रै साथीहरूलाई भन्थेँ म रेडियोमा गएर भने एकपल्ट गाउँछु भने
गाउँदा त लोकदोरी गाउनु भएको छ होइन, आज गीत त अरूले दिनुभएको छ, लोकदोरी गाउनु भएको छ होइन, मिठै मिठो स्वर छ त्यसमा पनि। होइन, तपाईँ गाउनुहुन्थ्यो पहिला त्यो सङ्गठन लागिरहँदा गीत मात्रै लेख्नुहुन्थ्यो अथवा गाउनुहुन्थ्यो?
होइन गाउने नाच्नेदेखि सबै बाजा बजाउने होइन रुचि।
गरिन्थ्यो। होस्, गीत सङ्गीतमा सानैदेखि रुचि त्यसरी गर्दै गएर आज यो समय स्थितिमा रहनु भएको छ होइन।
हजुर
अब गीत सङ्गीतमा लागिरहनु भएको छ र अझ भोलिका दिनहरूमा अहिले तपाईँको बजारमा पनि आइसकेका छन्, कोही गीतहरू आउने क्रममा छन्, रेकर्डिङ भइरहेको छ र केही युट्युब भिडियोमा तपाईँले आफैले निर्देशन पनि गर्नुभएको छ।
हजुर,
निर्देशनमा कसरी जानुभयो, कस्तो छ निर्देशन, कति गाह्रो रहेछ, कस्तो छ?
निर्देशन गर्न कठिनाइ छ, त्यसको शब्दको सार बुझ्न पर्यो, त्यसले वास्तविक के खोजेको। मैले तिनवटा भिडियोमा निर्देशन गरेको छु, एउटा त मेरो, अरू बाँकी दुईवटा अरूको भिडियोमा मैले निर्देशन गरेको छु। सारमा जानुपर्छ प्रत्येक शब्दहरूको, त्यसले के भनेको छ, यसको वास्तविक महत्त्व के, यसले के खोजेको छ, कथाले कथा के हुनपर्छ, गीतले भन्न खोजेको के हो भन्ने चिज पुरै निकाल्न पर्ने हुन्छ। त्यो कठिनाइ छ, तर पनि
जे होस्, न्याय गीतले भन्न खोजेको कुरालाई न्याय दिन गाह्रो छ होइन, गाह्रो छ।
यहाँ हजुर न्याय पुऱ्याउन गाह्रो छ।
जे होस् गर्नुभएको छ एउटा भनौँ त्यो
कोसिस गरियो। मैले भन्दैन कि म पूर्ण छु, म सिक्ने प्रयासमा छु। मैले अब कथाले कसैले दिन्छ भने कसैको भिडियोमा या आफ्नैबाट सुरु गरेको कथा लेख्न पनि कोसिस चाहिँ गरेको हो सर। म पूर्ण चाहिँ छैन।
ठिकै छ। अब जोस् केही गीतहरू तपाईँको आइसके र निर्देशन पनि गरिरहनु भएको छ, गीत सङ्गीत पनि लेखिरहनु भएको छ, गाउनु पनि हुन्छ होइन। अब पछिल्लो योजना के छ, के गीत सङ्गीतहरू आउने बजारमा त्यस्तो केही छ, यो सम्भावना चाहिँ कस्तो छ?
अब तयारी गरिरहेको छु मैले, मेरो अझै छ आउनु, कतै तिमीलाई चिने जस्तो भयो भने आधुनिक गीत छ, त्यसपछि लोकदोरीमा पनि छ, तिमीले लेख्या सन्देश पढ्दैछु भन्ने, अब त्यही क्युमा बसेको छन्। अब उसलाई कतै तिमीलाई चिने जस्तो भयो भन्नेको मेरो सङ्गीत गर्न चाहिँ तिमी सकिया, अब त्यो बिस्तारै ल्याउने
ठिकै छ। हामी तपाईँका गीत सङ्गीतहरू जुन मिठो शब्दमा लेख्नुहुन्छ ती गीत सङ्गीतहरू भोलिका दिनहरू पनि सुन्न पाऊँ होइन। अब थुप्रै बजारमा आइसकेका छन् र बजारमा आउने क्रममा पनि छन्, त्यसको प्रगतिको सफलताको शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
जुन गीतले म त अब मर्दैछु तपाईँलाई एउटा हाइलाइटमा ल्यायो होइन, होस् माथिसम्म पुर्याएर तपाईँलाई सबै दर्शक श्रोताले चिन्नुहुन्छ, म त अब मर्दैछु र चन्द्र जियामे चन्द्रको गीत हो भनेर, र दर्शक श्रोताले थाहा पनि पाइसक्नु भएको छ।
हजुर हजुर,
त्यति मैले पनि एउटा अवसर पाएको थिएँ, त्यो गीतमा मोडलिङ गर्ने अवसर पाएको थिएँ होइन। भोलिका दिनहरूमा पनि तपाईँका गीत सङ्गीतहरू र तपाईँका निर्देशनहरू, तपाईँका गीत सङ्गीतहरू भोलिका बजारमा हामीले पनि देख्न पाऊँ। तपाईँको पुनः पनि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। र एउटा कुरा मलाई जोड्न त मिल्छ मिल्दैन थाहा छैन, तर पछाडि पछिल्लो समय अस्ति भर्खरैको कुरा हो, तपाईँको आफ्नै फेसबुकमा तपाईँले एउटा लाइभ भिडियो पोस्ट गर्नुभएको थियो होइन।
धन्यवाद। हजुर
लाइभ भिडियोमा पोस्ट गरेपछि पोस्ट कस्तो थियो भनेपछि एकजना हामीले देखेको होइन, देखे अनुसार भन्ने हो, हामीले देखेको भनेको एउटा इन्डियामा रहने नेपाली दाजु, तपाईँ आफन्त पर्छ त्यो तपाईँलाई थाहा भएन, त्यति नाम पनि मैले कन्ट्याक्ट गरिनँ।
हजुर,
प्रत्यक्ष लाइभ गर्दै उहाँले लाइभमै विष पिएर मर्नुभएको थियो, बित्नु भएको थियो होइन। के हो त्यो, साँच्चै हो अथवा त्यो काल्पनिक थियो अथवा के हो, तपाईँको आफन्त थियो, त्यसमा के पनि थियो भनेपछि तपाईँको गीत म त अब मर्दै छुरेको धेरै प्रशंसा गर्नुभएको थियो उहाँले, र तपाईँले पनि लाग्दै थियो, तपाईँले पनि त्यो भिडियो हेरिरहनु भएको थियो। उहाँले चाहिँ तपाईँको नाम चन्द्र जियामे सर, तपाईँले चाहिँ तपाईँलाई गुनासो नगरिदिनु होला, म जाँदैछु भनेर भन्नुभएको थियो, एउटा शब्द पनि मैले सुनेँ होइन। त्यसपछि विष पिएर उहाँ चाहिँ ढल्नु भएको देखेँ। त्यो के हो, कस्तो हो त्यो चाहिँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ, कस्तो हो, के वास्तविकता हो के हो त्यो?
वास्तविकै हो भन्नु पऱ्यो। अब अहिले उहाँ यो संसारमा नरहेपछि त वास्तविकै हो। अब के भयो भने उहाँ र मेरो लामो समयदेखि कुरो भएको थिएन, नाताले मामा पर्नुहुन्छ, रिलेटिभ हुनुहुन्थ्यो। त्यसपछि उहाँले मलाई एक्कासी मिस you भानिज भनेर लेख्नुभयो। मैले पनि नमस्ते मामाजी, सन्चै आरामै हुनुहुन्छ यताउता भनी होइन सामान्य प्रतिक्रियाहरूमा कुरा भए। त्यसपछि उहाँले चाहिँ मलाई भन्नुभयो एकदम ठिक छु, म तपाईँलाई खुसीको खबर सुनाउँदैछु भन्नुभयो म्यासेजमा। त्यसपछि के हो मामाजी, ल भन्नु न, म सुन्छु, सुन्न आतुर छु भने, किनभने खुसीको खबर भनेपछि त राम्रै होला भन्ने मलाई लाग्यो। त्यो के हो त्यस्तो स्याड होइन, एउटा एकदम ठुलो वज्रपात।
उहाँको नाम चाहिँ के भन्नुभयो?
उहाँको फेसबुकमा नाम र इन्डियामा सुरज थापा भनेर भन्नुहुन्थ्यो, तर उहाँको वास्तविक नाम विष्णु बमाल हो।
त्यसो कहाँ हो घर चाहिँ कहाँ? प्युठानको।
प्युठान मल्लारानी गाउँपालिका 2, मेरो घरभन्दा समथिङ 10 मिनट तल बाटो नजिकैको नाता, राम्रो मान्छे हो। उहाँको केही चिजहरू पहिला उहाँ अलिकति बदमासी टाइपको झगडाहरूमा ऊ हुनुहुन्थ्यो, तर उहाँले त्यो झगडा आफ्नो लागि नभएर अरूको लागि धेरै गरे मैले त्यहाँ पछिको समय देखाएको थिएँ र त्यही कारणले उहाँ इन्डियामा हुनुहुन्थ्यो। त्यसपछि उहाँले त्यो म्यासेजहरू मलाई गर्नुभयो, मैले म्यासेज पनि रिप्लाई गरेँ। तर लास्टमा के भन्नु भने म अब एकछिनमा लाइभ आउँदैछु, विष खाएर मर्छु, मर्दैछु, विष खाएर भनेर मलाई विषको डब्बा भन्नु। मैले के भयो, के समस्या हो भन्नुहोस् मलाई, किन कारण हुन्छ नि मान्छे आत्महत्या गर्नु भनेको त कारण हुन्छ, भन्नुहोस् भनेपछि त्यसपछि उहाँले भन्नुभयो मेरो कुनै कारण छैन, मलाई रहर गरेको छ मैले भनेर। त्यसपछि मैले त्यो उहाँले मलाई त्यति बेला त्यो म्यासेजमा मान्छेले भन्छ नि कुनै चिज आवेगमा भन्छ होइन, पछि केही समयमा विवेकमा परिणत हुन्छ तर गर्दैन भन्ने लाग्यो।
स्वाभाविकै लाग्यो।
त्यसपछि उहाँले भन्नुभयो ल भान्जा यो मेरो अन्तिम म्यासेज है भन्नुभयो। त्यसपछि म पनि अब ड्युटीमा थिएँ, बिजी थिएँ, ड्युटीमा व्यस्त रहेँ।
ठिकै छ। उहाँ चाहिँ अब विष खाएर ढलिसक्नुभयो, उहाँ चाहिँ बित्नुभएकै हो, बित्नुभएकै हो।
हो
अब के पछि भने पछाडि त्यो भिडियो जब बाहिर आयो र तपाईँले पनि बाहिर अपलोड गर्नुभयो त्यो भिडियोलाई, र त्यसै भिडियो अपलोड गरिरहँदा के पनि प्रतिक्रिया धेरै आयो भनेपछि तपाईँले चाहिँ त्यो विष लाइभ गरेर विष खाइरहँदा पनि, तपाईँको नाम लिएर बोलिरहँदा पनि तपाईँले कुनै त्यस्तो अन्त उहाँको आफन्त अथवा अन्त कतै खबर नगरेको, तपाईँले हेरी मात्र रहेको भन्ने गुनासो छ, के हो त्यो? तपाईँले कतै प्रयास नगर्नु भएको हो अथवा के हो?
त्यो यसो हो सर, अब लाइभ म त्यति बेला लाइभ गर्ने बेलामा भर्खरै कोठामा आएँ, लाइभ गरिहाल्नु भयो, लाइभ गरेर अब बियर पिउँदै हुनुहुन्थ्यो, देखाउन लाग्नु। मैले त्यहाँ पनि लाइभमा नि कमेन्ट गरेँ, मामाजी यस्तो नगर्नु, के समस्या मलाई भन्नु, म हर प्रकारको सपोर्ट गर्छु, गलत राम्रो कामको तपाईँको पक्षमा छु भन्ने कुरा गरेँ। यस्तो गर्न हुन्न, जिन्दगी भनेको सजिलै आएको होइन नि यो जिन्दगी हाम्रो, होइन भने। त्यसपछि मैले प्रयास गरेकै, नगरेको होइन, गरेको, तर मेरो पढाइ गरेर इन्डियातिर धेरै साथीहरू फेसबुकमा छैन र कसैको सम्पर्क थिएन। र जसलाई मैले चिन्थेँ, जो मान्छेहरूलाई मैले चिन्थेँ, उनीहरूलाई मैले अब उनीहरूको नामबाट चिन्थेँ गरेर गाउँका साथीहरूलाई सर्च गर्दाखेरि भेटिन्न। अब के अहिलेको फेसबुकमा के छ भने मैले त्यही भएर मेरा भाइहरू कसैलाई पनि के भन्छ र धेरै सबै साथीलाई जसले यो my nepal.com YouTube च्यानलबाट हेर्दै हुनुहुन्छ सबैलाई के भन्न चाहन्छु भने फेसबुकमा नाम आफ्नो सही राख्नु, कुनै समस्या पर्दाखेरि तपाईँलाई सम्पर्क गर्न सकियोस् कि।
यतिखेर त्यो भिडियो हेरिरहँदा तपाईँले यदि तपाईँको सत्य नाम राखेको भए, यसो भनौँ न होइन, सत्य नाम राखेको त्यो घटना घटिरहँदा कोही साथीहरूले हेल्प गर्न सक्नुहुन्थ्यो, उहाँलाई बचाउन सकिन्थ्यो नि होइन।
हजुर सक्दिनँ,
तर अब नाम भएन, गाह्रो त त्यसरी भयो।
मैले सम्पर्क गर्न खोजेँ, कतै सम्पर्क भएन। र त्यसपछि अब मैले हाम्रै यहीँ मेरै साथीहरूलाई पनि सम्पर्क गर्न खोजेँ, उनीहरूले पनि नाम चेन्ज गरेर रहेछ।
त्यसो भइरहँदा जो नामको कठिनाइले पनि तपाईँलाई समस्या भयो, प्रयास चाहिँ गर्नुभयो होइन, त्यसो भनौँ ठिकै छ। उहाँ बितिसक्नुभयो, उहाँ चाहिँ गइसकेपछि अब भन्न केही पनि बाँकी रहेन।
मसित नम्बर थिएन, मैले फोन गरेर उनीहरू
तर के कारण हो त्यो, केही कारण बुझ्नुभएको छ उहाँको चाहिँ त्यस्तो केही बित्नुको कारण, विषै खानुपर्ने, लाइभै आएर विष खानुपर्ने त्यस्तो कारण के थियो देख्नुभयो?
कारण उहाँले कारण खुलाउनु भएन।
हजुर,
र मैले अब त्यसको बारेमा व्यक्तिगत आफ्नो मूल्याङ्कन छ, मैले सार्वजनिक गर्न चाहन्न। मलाई आफूलाई लागेको चिज किन सार्वजनिक गर्नुपर्छ, यो उहाँ जिउँदो रहेको भए या उहाँलाई बचायो यो कारणले भनेर बाहिर आउँथ्यो र आफै पनि आउँथ्यो।
त्यो पनि
तर अब यसलाई यसमा टिका टिप्पणी गर्नको खासै औचित्य छैन सर।
ठिकै छ, ठिकै छ। अब हामी
बस होइन, मलाई के यसमा के पनि भन्न लाग्यो, साथीहरूले जसले पनि कमेन्टमा भन्नुभयो तपाईँले लाइभ हेर्दाखेरि मैले मेरो पछि मैले हेरेँ त्यहाँ एकदम लास्टमा उहाँले मेरो नाम ल्याएर होइन, मैले तपाईँलाई ए इन्भाइटमा आउनुहोस् न भन्नुभएको छ। म त्यति बेला के त्यही प्रयासमा थिएँ कि सर्च गरिरहेको थिएँ मान्छेको नाम आउँदैन, कसलाई सम्पर्क गर्ने, त्यसरी त्यो समस्या भएको। त्यही भएर यो विषयमा अब उहाँ बित्नुभयो, एउटा दुःखद घटना भयो र एउटा नयाँ अनौठो कि मान्छे आफू मरेको लाइभ दिएर जानुभयो होइन।
लाइभ भिडियो पहिलोचोटि त्यस्तो देखेँ,
पहिलोचोटि मैले अहिले देखेँ, कथाहरूमा, नाटकहरूमा, फिल्महरूमा त देखिरहन्थ्यो यस्तो गरेको, तर हकिकतमा उहाँले त्यस्तो गर्नुभयो, त्यो नगर्नु पर्ने हो। कुनै पनि समस्या आउँछ, समस्याको स पछि सा आउँछ, त्यही भएर पछि समस्या भएपछि फेरि समाधान भन्दा सा पछाडि स पछि एउटा खुट्टो तानेर आउँछ, त्यो समाधान हुन्थ्यो। तर उहाँले त्यो नबताइकन त्यसरी आफू जानुभयो, त्यसलाई अलिक दुःख।
एउटा दुःखद घटना थियो। आदरणीय दर्शकवृन्द, यतिखेर भर्खरै लाइभ उहाँकै एउटा लाइभमा चाहिँ उहाँले हेरिरहँदा लाइभमा उहाँकै आफन्त मान्छेले प्रत्यक्ष भिडियो लाइभ गरेर फेसबुकमा अब आत्महत्या गर्नुभएको छ, भिडियो विष खाएर उहाँको एउटा दुःखद घटना छ। उहाँ हेरिरहँदा पनि उहाँले आफैले पनि केही गर्न सक्नु भएन, त्यो अब एउटा लाइभमा कुरा थियो, प्रयास गर्दा पनि गर्न सक्नु भएन, त्यसको लागि पनि उहाँ पनि एउटा दर्शक मात्रै श्रोता बन्नुभयो तपाईँ हामी जस्तै। र आज विशेष गरी mynepal.com को यस युट्युब च्यानलमा हामी कुरा गरिरहेका थियौँ जिएमएस चन्द्र, जो सङ्गीतकार पनि हुनुहुन्छ, नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको विशिष्ट पदमा महासचिव जस्तो पदमा पनि नियुक्त हुनुहुन्छ र पछिल्लो समय आएर गीत सङ्गीतमा निकै महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ। एउटा प्रवासी जीवनमा भएर थुप्रा गीत सङ्गीतहरू हामीले उहाँका बजारमा सुन्न पाउँछौँ। त्यही हिसाबमा आज हामीले अन्तरङ्ग कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी कार्यक्रमको अवस्था पनि अन्तिममा पनि छौँ। र अब पछिल्लो समय तपाईँका गीत सङ्गीतहरू हामी पर्खिरहेका छौँ, तपाईँको छिटो आउने गीतहरू होइन बजारमा राम्रो मार्केट दियौँ, त्यो पनि सफलताको शुभकामना दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। mynepal.com को यो पर्दालाई हेरिरहनु हुने आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तिममा तपाईँले के भन्न चाहन्छ कार्यक्रमको लागि?
म यहाँहरूलाई के भने अब मैले योभन्दा पहिला पनि दुईवटा एल्बम बाहिर बजारमा ल्याइसकेको छु। तपाईँहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, मेरो नामै हाल्ला, मेरो जिएमएस चन्द्र भनेर युट्युबमा छ। र बाँकी हाम्रो mynepal.com YouTube च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। र विशेष गरेर त mynepal.comलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मेरो विचारहरू यहाँले आफ्नो च्यानल मार्फत तपाईँहरू सामु पुर्याउँदै हुनुहुन्छ र तपाईँहरूले सधैँ त्यसलाई हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। तपाईँहरूको प्रतिक्रियाले नै हामी अझ औँली जाने हो र मलेसियाको बाट बोलिरहेको छु म अहिले यति बेला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो
धन्यवाद चन्द्र सर, माइनेपाल.कमको यो निम्तोलाई स्वीकारेर यहाँसम्म हाम्रो स्टेजमा आइदिनु भयो र विस्तृत आफ्नो रायहरू राखिदिनु भयो, यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम अन्तिममा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी अन्तरङ्ग कुराकानी गरिरहेका थियौँ सङ्गीतकार तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मलेसिया शाखा मलेसियाका महासचिव चन्द्र जियामेसँग अन्तरङ्ग कुराकानी गरिरहेका थियौँ र विशेष एउटा खबरको रूपमा तत्काल यो घटिरहेको एउटा लाइभमा विष खाएर बित्नुभएको एकजना व्यक्तित्वको रूपमा पनि हामीले विशेष अन्तरङ्ग कुराकानी गर्ने प्रयास गऱ्यौँ। त्यसको लागि तपाईँले पनि सुन्नुभयो होला र केही जानकारी पाउनुभयो होला भन्ने आशा र भरोसा सँगालेका छौँ। र प्रत्येक हप्ताको आइतबार यसै गरी आउने कार्यक्रम साप्ताहिक कार्यक्रम, कार्यक्रम विशेषमा आज हामी आजको कार्यक्रम विशेषलाई यही बिचमा हामी अनुमति माग्न चाहन्छु। कार्यक्रम विशेषलाई हेर्ने प्रयास गर्नुहोला, माइनेपाल.कमलाई सब्सक्राइब गर्ने प्रयास गर्नुहोला। यसै गरी हामी नयाँ नयाँ व्यक्तित्वका साथ र नयाँ नयाँ प्रतिभाका साथ सधैँभरि उपस्थित हुने बाचा गर्न चाहन्छौँ र आजको यस कार्यक्रमबाट बिदा पनि अनुमति माग्न चाहन्छु। हस्त नमस्ते,